सीमन्तिनीका पति चन्द्राङ्गद, जसको अङ्ग कान्ति चन्द्रमा समान छ, त्यस्ता चन्द्राङ्गद छबाट थियोमा पुगे। अब इतिहास भए पानीमा डुबे, कालिन्दीमा, यमुनामा। अब सब शोकग्रस्त भएर छाती पिटी पिटी रुन लागे। शोकात् केचि दुरो जग्नु शिरो जग्नुश्च केचन हा राजपुत्र हा तात क्वाशे क्वाशेति भ्रमु। एवं शोकाकुलं दीनं इन्द्रसेन महीपते नगरं सहसा क्षुब्धं चित्रवर्मपुरं यथा। कि एकदम शोकग्रस्त भएर छाती पिटी पिटिकन कोलाहल गर्दै व्यक्तिहरू रुन लागे। मृत्युको घर हामीले देखेका छौँ, देखेका छैनौँ भने पशुपतिमा जाऊँ, हेरौँ कस्तो कोलाहल हुन्छ। तर बडो आश्चर्य छ, त्यो कोलाहल दिन प्रतिदिन घट्दै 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 जान्छ, 12-15 दिनमा त बिर्सिन्छन् हौ मान्छेले। आश्चर्य छ। सम्झी अति नै सम्झिराख्यो भने वर्ष दिन त्यस पछाडि बिर्सिन्छ। भगवानको बडो कृपा छ कि भगवानलाई यही भनेर पनि कृतज्ञ हुनुपर्छ, धन्यवाद दिनुपर्छ भगवानलाई कि बिर्स्याइदिनुहुन्छ कि। त्यो सम्झिराख्ने हो भने त्यही दिनको जस्तो कोलाहल सधैँ हुने हो भने संसार त कोलाहलमय हुन्थ्यो, सबै रुने मात्र कराउने मात्र हुन्थे। किनभने कुनै न कुनै घटना परिघटनामा सबै रोएका त छौँ। अनि त्यो दिनको घटना र परिघटना भगवत कृपाले, भगवानको कृपाले हामीले नबिर्सने हो भने त्यो कसैको घरमा कसैको मृत्यु हुँदाखेरिको जो कोलाहलमय वातावरण छ नि, त्यो वातावरण भगवत कृपाले हामीले नबिर्सने हो भने, वर्षौँसम्म त्यस्तै रहने हो भने कोही कसैका घर जाँदै जाँदैन थिए। त्यसकारण भगवत कृपाले बिस्तार बिर्सिँदै जान्छन्। त्यो पहिलो दिन बडो कोलाहल हुन्छ, तर बिस्तार बिर्सँदै गइन्छ। छाती पिटी पिटिकन रुन्छन् अनि के के भन्दै रुन्छन्? हा राजपुत्र हा तात, कोही हे राजपुत्र भन्दै रुन्छन्, कोही हे तात भन्दै रुन्छन्। क्वासी क्वासीति बभ्रम, कहाँ गयौ हामीलाई छोडेर भन्दै रुन्छन्। सबैले त्यही भन्दै रुन्छन्। त्यही अगाडि नै सुताइरहेका हुन्छन्, लडाइरहेका हुन्छन् शरीरलाई। बिचरा यिनलाई चाहिँ भन्नु मिल्थ्यो कहाँ गयो हामीलाई छोडेर भनेर, भेटे आइनन्। अरूको त्यही हुन्छ नि शरीर, तैपनि त्यसो भन्दै रुन्छन् हौ सबै, हामीलाई छाडेर कहाँ जानुभयो भन्दै, कहाँ जाने हो त्यहीँ लडिरहेछन्। यसैबाट पनि थाहा हुन्छ कि त्यो हाम्रो आफ्नो भन्नु चाहिँ अरू नै कोही हो, त्यो शरीरभित्र पनि अरू कोही विशेष छ जो हाम्रो हो, नत्र शरीर त त्यही छ नि, कहाँ जानु? अब त जा भने नि जान्न कहीँ, ए उठेर भाग भनेर कहिले मुर्दा उठेर भाग्छ? अनि हामी रुँदा कहाँ जानुभयो छाडेर भन्दै रहन्छौँ। जब त्यो आत्माले शरीरको त्याग गर्छ, वास्तवमै छाडेर गएकै हो। भलै साक्षात्कार भएको छैन हामीलाई, तर भाषागत रूपमा त्यहाँ चाहिँ हामी सही छौँ, त्यो सत्य हो। यो शरीरलाई जब आत्माले छाड्छ, त्यो चेतन तत्त्वले छोडेर जान्छ, तत्क्षण यो शरीर मुर्दा हुन्छ। यहाँ रुँदैछन् छाती पिटी पिटिकन। यस प्रकार राजा इन्द्रसेनका तथा राजा चित्रवर्माको नगर बडो शोकाकुल भयो, दिन तथा क्षुब्ध भयो। राजा चित्रवर्मालाई वृद्धगण आदिले आश्वस्त गरेर बिस्तार नगरमा आएर आफ्नी पुत्रीलाई पनि आश्वस्त पार्न लागे, सान्त्वना दिन लागे। राजाले जलमग्न जो जलमा डुबेका ज्वाइँ साहबको समवश्यको शवदेह मगाएर शवदेह त्यो एउटा लास बनाएर जो अन्त्येष्टि क्रिया सम्पन्न गरे, सम्पन्न गर्दाखेरि के भयो? आगतै कारयामास साकल्यादौध्येकम। अब यी साच सीमन्तिनी साध्वी, यी सीमन्तिनी नाम गरेकी साध्वी भर्तृलोकमती सती, भर्ती जहाँ मेरा पति जानुभयो म पनि त्यहीँ जान्छु भनेर सती जान तयार भइन्। तर पित्रा निषिद्धा स्नेहन, पिताले स्नेहपूर्वक निषेध गरे, कहाँ जाने हो, नजाऊ। वैधव्यम प्रत्यपद्यत, तिमी पतिका साथमा वैद्य त्यो जल्न अग्निमा जानु पर्दैन, नजाऊ भनेर पिताले रोके। अनि हाम्रा अब फेरि विद्वानहरूको विषयमा चर्चा गरौँ। यो एउटा कुरामा पनि बडो हामीलाई लगाउँछन् जङ्गलीहरू, जिउँदै मान्छेलाई घचेटेर चितामा पठाउँथ्यौ तिमीहरूले तिमीहरूका धर्ममा भनेर। यहाँ त त्यस्तो लेखा छैन। यहाँ त के भनेको छ भन्दा साच सीमन्तिनी साध्वी भर्तृलोकमती सती, कि सीमन्तिनी जो साध्वी थिइन् यिनी त भर्तृलोकमती हिन्, म मेरा पतिसँगै जान्छु, मेरा पति जहाँ जानुभयो म त्यहीँ जान्छु भनेर सीमन्तिनी पतिको चितामा आरोहण गरिसकिन्, भनेको चितामा गएर बसिसकिन्, कसैले पठाएको होइन, गएर बसिन्। बरु पित्रा निषिद्ध स्नेह बस पिता गएर हात समातेर तानेर लिएर आए, तानेर लिएर आए। तानेर लिएर आउनेवाला घटनालाई यी द्रोहीहरूले, धर्म बेचुवाहरूले, विधर्मीहरूले सती हे घचेटेर पठाउँथ्यो भनेर लगाइदिए। कहाँ घचेटेर पठाउने हो? शास्त्रमा घचेटेरै पठाएको को छ खै? न गङ्गा गइन् सती, न कुन्ती गइन्, मत्स्यगन्धा पनि सती गइनन्, अनि अम्बा अम्बालिका यी पनि सती गएनन्। सती गएका घटनाहरू कहाँ कता सुन्न पाइन्छ र? जबरजस्ती ल्याएर चाहिँ शोकाकुल भएर बिचरा यहाँ सीमन्तिनी शोकाकुल भएर अब मेरा पति नै रहनु भएन, म के गर्न बस्ने? अहिले पनि त रुँदाखेरि मलाई पनि सँगै लानुस् भन्दै छाती पिटी पिटी रुन्छन् त मान्छे, रुन्नन् होइन? त्यतिखेर त आवेशमा गएर हाम फाल्दैन नि बेर लाउन्नन्, त्यही भएर पनि घाटा सँगै नहिँड भन्छन् हो नि। आवेशमा आएर मान्छे जस्तो कहिलेकाहीँ एकदम चित्त दुख्या बेला मान्छेलाई बिख घोड्क्याइदिउँ कि पासो लगाउँ कि हुन्छ नि, फ्याट्टै अगाडि ल्याएर राखिदियो भने त घोड्क्याइदिन बेर लाउनु, त्यस्तै त हो नि। बडो शोकाकुल भएका हुन्छन् त्यतिखेर, विवेकले काम त गर्दैन, आवेशमा हुन्छ नि मान्छे। अब आजकल त सम्बन्ध नै अब के केमा टिक्छ थाहा छैन कुनी, प्रेममा टिकेका सम्बन्ध हुने हो भने त व्यक्ति बडो भावनात्मक हुन्छ, भावुक हुन्छ, आवेशमा आउँछ, आगा हाम फाल्न नि सक्छ नि। र यस्तो आवेशमा ज्यादातर स्त्रीहरू नै आउँछन्। लग्ने मान्छेका नचाहिने कुराहरू बट्ठै बहुत हुन्छन् कि, सो सोच्छन् कहाँ हाम फाल्ने हो, अगाडि यत्रो जीवन बाँकी छ भनेर टाउको खन्याउँछन्। बिचरा स्त्रीहरूमा भावना अलि ज्यादै हुन्छ, त्यो वात्सल्य ज्यादा हुन्छ, मातृशक्ति हुन् नि त, जननी हुन् नि त। मातामा जस्तो त्याग पितामा कमै हुन्छ, प्रकृतिले नै दिएको हो क्या, अब यो जबरजस्ती ल्याउँछु भनेर हुन्न, प्रकृतिले दिएको कुरो। जुनसुकै योनिमा पनि साँडे गोरुले बाछा बाछी चाटेर बस्या कसैले देखा छ? तर गाईले चाटेर बस्या सबैले देखाका छन्। त्यस्तै हो त्यो, त्यहाँ पशुमा भावहरू अलि प्रष्ट रूपमा देखेको, मान्छेमा पनि करिब करिब त्यस्तै हो। आमाहरूलाई बच्चाको सिँगान दिशा पिसाब केहीसँग पनि घिन लाग्दैन, खाँदै गर्दा पनि सिँगान पनि पुस्दिन भ्याउँछन्, डाइपर फेर्दैन नि भ्याउँछन्। बाहरू अलि उता लगेर गर्न यता फोहोरी भन्न लाग्छन्। विशेष प्रेम हुन्छ क्या माताहरूमा, त्यो मातृवात्सल्य हुन्छ।
त्यो विशेष प्रेम भएका कारण आवेशमा आएर हाम फाल्न नि सक्छन्, त्यहाँ अग्निमा सती जान सक्छन्, त्यही भएर लाँदैनन्। कतै स्त्रीलाई ए मलामी हिँड भनेर मलामी लग्यो कतै सुन्या छ। अब आजकल अब सबै हामी अब धनीमानी देशका व्यक्तिहरू एक्सपोर्टमा हामी एकदम अगाडि छौँ, जनशक्ति सबै एक्सपोर्ट गरेका कारण गाउँघरमा मलामी नै पाइने छोडेर स्त्रीहरू पनि जानुपर्ने अवस्था आयो, संस्कार संस्कृति निमेट भएर। अब बेवकुफ डुकुलन्ठु धुन्धुकारीहरूका हातमा चाहिँ सत्ता सुम्पिएको अभिशाप, स्त्रीहरूलाई मलामी जानुपर्ने दिन आए, छोरीहरू ढिकुरो बारेर बस्नुपर्ने दिन आए। अब छैनन् कोही पनि केही पनि गर्ने, मलामी नगर भयो त अब लास कहिलेसम्म राख्ने हो र घरमा, जो छन् तिनै जानु पर्यो। अब जनशक्ति त हामी फेरि अब निर्यातमूलक देशमा बसेका मान्छे निर्यात गर्छौँ, गर्ने त्यही एउटा छ निर्यात, बाँकी सबै त आयातै गर्ने हो। नत्र शास्त्रले त निषेधै गरेको छ नि स्त्रीहरूलाई त मलामी जान। किन? त्यो भावनात्मक प्रेम जो छ अनि भावनाका अगाडि विवेक निदाउँछ, सुत्छ, आवेशमा आउँछ व्यक्ति र जे पनि गर्न सक्छ। यसकारण निषिद्ध छ। र यो भावना र यो आवेश पुरुषहरूमा भन्दा स्त्रीहरूमा हुन्छ। सामान्य उदाहरणहरू यिनैबाट देख्न सकिन्छ। प्रेमको बन्धन र त्यो भावनाको बन्धन डोरी जति कसिलो भयो त्यति कुराहरू सहजतापूर्वक बुझिन्छ नि। कि पिताले बच्चो रोयो भने कति चिच्चेर चुप्लक भन्ने कुरो बुझ्छन्, माताले त्यही अवस्थामा भोक आएको पनि बुझ्छन्, ज्वरो आएको पनि बुझ्छन्, भन्नु पर्दैन, स्वतः बुझ्छन्। र त्यो मेरी माताले मात्र बुझ्नुहुन्थ्यो, मेरी आमाले बुझ्नुहुन्थ्यो भने सबैले बुझ्छन् स्त्रीहरूले। जननी हुन् नि त, त्यो वात्सल्य लिएर आएका हुन्छन्, त्यो प्रेम र त्यो भावना लिएर आएका हुन्छन्। भक्ति भजनमै पनि पुरुषले भन्दा स्त्रीहरूले अलि छिटै प्रगति गर्छन्, व्रत तीर्थमा पनि अलि छिटै प्रगति गर्छन्। भलै मरिमेटेरै लाग्दाखेरि पनि दुईटा सँगसँगै हुँदा पनि पत्नीहरूले अलि छिटो गर्न सक्छन्। किन यस्ता कार्यहरूमा त्यो प्रकृति प्रदत्त विशेष शक्ति हुन्छ। र यहाँ यिनी त चढिसकिन्, चितामा आरोहण गरिसकिन्, चितामा गएर बसिन्, चितामा गएर बसिन्। म पनि मेरा पति जता म पनि त्यतै, अब म पनि जाने हो। पति सँगसँगै पति भर्तृलोकम इति, जुन लोकमा जुन गति मेरा पतिलाई प्राप्त भयो म पनि त्यही गति प्राप्त गर्ने हो। जङ्गलमा थिए पाण्डु दुईटा पत्नीका साथमा। माद्रीलाई कसैले जाऊ सती भनेर पठाएको होइन नि। कुन्ती जान लागेको थिइन्, त्यहाँ त दुईटा श्रीमतीको कम्पिटिसन परिरहेको थियो, म त जाने हो पतिसँगै भनेर। ती बिचरा पाँचवटा पाण्डव नभए भए कुन्ती पनि गइदिन्थिन् होला। कुन्तीले के भन्छन् माद्रीलाई, तिमी मेरा छोराहरूलाई हेरेर बस, म जान्छु मेरा पतिसँगै। माद्रीले अह, हजुरले बिना विभेद यी पाँचवटालाई हुर्काउन सक्नुहुन्छ, यो कुरामा म विश्वस्त छु, म मेरा पतिसँग जान्छु। कम्पिटिसन पर्यो जानलाई, त्यहाँ त कोही थिएनन् नि जबरजस्ती घचेट्ने चितामा, आफ्नै स्वरले गयो नि। यहाँ तान्ने मान्छे हुँदाहुँदै त गइदिन खोजे, बिचरा पिताले गएर तानेर लिएर आए। निषेध गरे पर्दैन जानु भनेर चिताबाट उठाएर आफ्नी छोरीलाई घर लिएर आए र छोरी वैधव्यपूर्ण जीवन व्यतीत गर्न लागिन्। सीमन्तनीले विधवा भएर मुनि पत्नीद्वारा उपदिष्ट सोमबारको व्रत तै पनि छोडेनन्। कि अब ती मुनिपत्नी ऋषि पत्नीका आश्रममा के भन्न गएकी थिइन् कि मलाई केही उपाय बताउनुहोस्, मैले सुने अनुसार 14 वर्षको उमेरमा म विधुई हुन्छु रे, मलाई वैधव्यपूर्ण जीवन व्यतीत गर्नुपर्छ रे। कति वर्ष? अब एउटा ज्योतिषले 10,000 वर्षको चाहिँ आयु छ भनेर गएका छन्, 9,986 वर्ष। राम राम, बाँच्ने कसरी हो कि? विधुवा भएर भन्न खोजे होइन, यसै पनि के के मात्र देख्नु पर्दो। यहाँ जन्मेको 28-30 वर्षमा त के के देख्नु परिसक्यो, 10,000 वर्षमा के के देख्नु पर्दो। अब यिनले, यी राजकन्याले, सीमन्तिनीले यस्ता व्रत शर्त भाडमा जाउन्, यत्रो व्रत बसी खै त आखिर पति मरिहाले, कहाँ छन् भगवान? भएदेखि यत्रो तीर्थ व्रत गर्ने मलाई नै यो कष्ट पर्नु पर्थ्यो भनेर भगवानसँग जोरी खोज्नतिर लागिनन्। के गरिन् त? तत्पश्चात पनि मुनिपत्नीद्वारा उपदिष्ट सोमबारको व्रतलाई छाडिनन्। बालिकाले 14 वर्षको उमेरमा यो दारुण दुःख प्राप्त गरेकी शिवको चरणको ध्यान गर्दै गर्दै सीमन्तिनीले 3 वर्ष व्यतीत गरिन्। 14बाट 15, 16, 17 शिव पूजन सोमबारको व्रत छोडेकी छैनन्। यता इन्द्रसेन राजा पनि पुत्र शोकमा निमग्न भए। त्यही समयमा दयादगणहरू, दयादगण भनेका को हुन् भन्दा यी आफ्ना बन्धु बान्धव हुन्छन् नि, यी बडो ल मौका यही हो, राजपाठ हत्याउने मौका यही हो। ल यी बान्धव भने यही नै हुन्। संसारमा को आफ्नो हुने? यिनलाई दायदगण, तस्य दायदा सप्ताङ्ग जौ रोजसा। बिचार पुत्र शोकमा निमग्न भएका राजालाई ती दायादगणहरू, बन्धु बान्धवहरू, सम्बन्धीहरू आक्रमण गरे। यही बेला परास्त गरेर पुत्र शोकबाट ग्रस्त त्यो राजा इन्द्रसेनको सारा सम्पत्ति राज्य सबै हडपे। यस प्रकार इन्द्रसेनको राज्य हरण गरेर दायदहरूले, यी आफन्त भनाउँदाहरूले इन्द्रसेन तथा उसकी पत्नीलाई कारागृहमा बन्द गरेर राजपाठ आफूले चलाउन लागे। सब मौका कुरेर बस्छन्। बडो गजब छ संसार पनि। यहाँ मौकाको पर्खाइमा थिए। दुःख पीडामा साथ सहयोग। अब राजा बडो पीडामा छन् इन्द्रसेन, अब राजपाट सम्हाल्न सक्दैनन्, त्यही भएर सहयोग गर्नु पर्यो भनेर तिनलाई समातेर जेलमा हाले, आक्रमण गरे, राज्य सम्पत्ति सबै आफूले चलाउन लागे। अब यसै नै छोरा छैनन् पो, यिनको सम्पत्ति खाने हामी नै हो भनेर। बडो अजीब छ संसार, बडो गजब छ संसार। जसलाई कुटुम्बी भनौ, जसलाई आफन्त भनौ, जसलाई नाता गोता भनौ, जसको भरण पोषणमा सारा जीवन लगायो, तिनैले सुख दुःख, सुखको भागीदार त हुन्छन्, दुःखको भागीदार हुन कोही आउँदैन। सबै इन्द्रसेनको राजपाठ सबै खोसियो, कारागृहमा बन्दी भए, सारा सम्पत्ति हडपे, सारा राज्य हडपे। यस प्रकार इन्द्रसेनको राज्य हरण भयो र त्यस्ता तेजले युक्त राजा कारागृहको वास भयो। उता त्यो जो डुबेको छोरो चन्द्राङ्गद थियो, चन्द्राङ्गद यमुनाको जलमा डुब्दै जाँदै गर्दा कतिपय नाग स्त्रीहरूले देखे। जलक्रीडारती स्त्रीहरूले राजपुत्रलाई डुब्दै गरेको देखेर समातेर नागलोकमा लिएर गए। महाभारतमा पनि प्रसङ्ग आउँछ, भीमलाई बिचार डुबाएको मार्नलाई भनेर समातेर ती नागलोकका बासिन्दाहरूले नागलोकमा लगेर दुनियाँ भाँति चाहिँ के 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 खुवाएर झन् बलियो बनाएर फिर्ता पठाइदिए। त्यस्तै यहाँ ती राजपुत्रलाई डुब्दै गरेको देखेर नागलोकमा लिएर गएर राजपुत्रलाई नाग स्त्रीहरू तक्षकको परम अद्भुत रमणीक पुरीमा लिएर गए। राजपुत्रले यस प्रकार त्यो नगरीमा पुगे पछाडि बडो आश्चर्यचकित भयो। म त कता कालिन्दीमा यमुनामा डुबिरहेको थिएँ, एक्कासी यस्तो भव्य दिव्य दरबारमा कहाँबाट आइपुगेँ। त्यो जो पुरी थियो तक्षकको राजभवन, महेन्द्र भवन समान महारत्न किरण आदिबाट प्रदीप्त हिरा तथा वैदुर्य आदिद्वारा बनिएका सयौं महलहरूले परिपूर्ण, मणि माणिक्य गोपुर युक्त मुक्तादामबाट उज्ज्वल भएका चन्द्रकान्त आदि मणिले भूमि सज्जित भएको रम्य स्वर्णद्वार युक्त हजारौं मणिद्वीपहरू प्रज्वलित भएको त्यो सभामा राजपुत्रले पन्नगपति तक्षकको महल दरबार सभा देखे, जहाँ रत्ना आदि जडित सिंहासनमा तक्षक बसेका, पन्नग जो पन्नगाधिप सयौं फणले शोभयमान, दिव्य वस्त्र धारण गरेका, रत्नकुण्डल धारण गरेका, नाना रत्नबाट जडित मुकुट आदि लगाएका, चित्र विचित्र रत्नबाट भूषित फण एवं मणिबाट युक्त असंख्य नाग प्रवरगणद्वारा उपासित रूप यौवनको माधुर्य विलास आदिबाट सुशोभित हजारौं नाग कन्याले चारैतर्फबाट घेरेर राखेका, दिव्य आवरणबाट दीप्त अङ्ग भएका, दिव्य चन्दन आदिबाट चर्चित कालाग्नि समान दुर्दर्श तथा तेज सूर्य समान भएका तक्षकको दर्शन गरे। दृष्ट्वा राजसुतो धीर प्रणिपत्य सभास्थले। त्यो सभास्थलमा धीर बुद्धि भएका यी राजपुत्र चन्द्राङ्गदले तक्षकको दर्शन गरे। तक्षकको तेज राजपुत्रले सहन गर्न सकिराखेका थिएनन्। राजपुत्र अञ्जलिबद्ध भएर दुई हात जोडेर खडा भएर नागराजलाई प्रणाम गर्छन् र नागराजले ती मनोहर राजपुत्रलाई देखेर प्रश्न गर्छन्। नागराजोपि दृष्ट्वा तं दृष्ट्वा राजपुत्रं मनोरमं, र प्रश्न गर्छन्, को यम कस्माद् यः यातैति पप्रच्छन्न पन्नगिः। प्रश्न गर्छन् कि यो को कहाँबाट आयो। नागराजले यस प्रकार प्रश्न गरे पछाडि नाग स्त्रीहरू भन्छन्, यमुना जलमा अचानक हामीले देखेका हौँ यसलाई, यसको नाम तथा कुल थाहा छैन, यही अवस्थामा हामीले भेट्यौँ, समातेर लिएर आयौँ। अथ पृष्टो राजपुत्र तक्षकेण महात्मना कस्यासि तनय कस्त्वं को देश कथमागतः। राजपुत्रो वचः श्रुत्वा तक्षकं वाक्यम् अब्रवीत्। तब महात्मा तक्षकले राजपुत्रसँग प्रश्न गर्छन्, कस्यानि तनय कस्त्वं को देश कथमागतः। तिमी कसका छोरा हौ, को हौ, तिम्रो नगर कहाँ छ, यहाँ कसरी आयौ?